दर्शकवृन्द, यति बेला हामी धरान 13 स्थित आइपुग्दा, अनिता गुरुङको घर स्थित आइपुग्दा हेर्नुहोस् यस्तो बिजोक अवस्थामा फेरि हेर्नुहोस्, यहाँ हेर्नुहोस् के भइरहेको छ। प्रत्यक्ष तस्बिर आफै बोल्छ। हेर्नुहोस् यहाँनिर हेर्नुहोस् त, यी दुईजना बच्चाहरू हेर्नुहोस्, हेर्नुहोस् त यी बच्चाहरूको बिजोक। आमा मृत्युसँग लडिरहेकी छिन्, आमा मृत्युसँग खेलिरहेकी छिन् हस्पिटलमा भने ती बुढी आमाले, बोजूले, यी नानीहरूको बोजूले कसैलाई हात जोड्दै 5-10 रुपियाँ माग्दै हिँड्ने आमाले ती पैसा चाहिँ 5-10 गरेर जुटाएर, अरूको गाली खाँदै जुटाएर यति बेला घोपा क्याम्प स्थित हस्पिटल लगिसक्नु भएको छ भने यति बेला नानीहरू हेर्नुहोस्, न खानु छ, न भोक मेटो छ, न खानु छ, न तिर्खा। हेर्नुहोस् यस्तो अवस्थामा बसिरहेको हेर्नुहोस्, यी नानी सिकिस्त बिरामी भएर यस्तो अवस्थामा हेर्नुहोस्। दर्शकबिन, केही दिन अगाडि हामीले भिडियो प्रसारण गरेको थियौँ धरान 13 की अनिता गुरुङको, र त्यही भिडियो देखेर केही सहयोगीदाताले सहयोग पठाउनु भएर हामी धरान 13 स्थित आइपुग्दाखेरि दर्दनाक बिजोक हेर्नुहोस्। आमा अनिता गुरुङलाई एकदमै गाह्रो अवस्था भइसकेपछि हस्पिटल तत्काल घोपा क्याम्प लानुभएछ ती बुढी आमाले। यति बेला नानी सिकिस्त छ घरमा। हेर्नुहोस्, दाइले, दाजु होइन तिमी कि भाइ हो, दाजुले चाहिँ यसरी टाउको थिचिरहेको अवस्था छ। हेर्नुहोस्, उहाँहरूले भन्दै हुनुहुन्छ न खाने छ न पिउने छ, के पनि खाएको छैन, भोक भोकै नानीलाई यसरी हेर्नुहोस् टाउको मिचिरहेको छ। यस्तो चाहिँ दर्दनाक बिजोक पक्कै पनि हेर्नुहोस्, भिडियो अन्तिम समय हेर्नुहोला, म उहाँहरूसँग कुराकानी गर्नेछु। र यी बहिनी कहिलेदेखि बिरामी भएको,
हिजोको रातिदेखि,
अनि यो कतिखेरदेखि थिचेको टाउको चाहिँ?
बिहानदेखि।
बिहानदेखि थिचेको।
हजुर।
बहिनी बोल्छ, निदायो कि निदाउनु भएको छैन?
छैन।
के पो नानीको नाम?
भूमिका।
ज्वरो आइरहेछ खै,
भूमिका।
भूमिका,
टाउको दुख्छ?
हजुर।
के हुँदैछ, के हुँदैछ नानी?
टाउको दुखिरहेछ।
अनि दबाई दिएको छैन? दबाई खानुभएको छैन?
छैन।
त्यो मिम्स ट्याब्लेट कि के हो त्यो दिनुपर्छ मलाई।
ल होइन, एकचोटि त्यहाँनिर चेकअप गर्न लैजाउँ होला हौ, होइन? चेकअप नगरे दबाई नदिउँ। हेर्नु नि, मम्मीलाई फोन गर्नु त एकचोटि।
त्यो मम्मीलाई फोन गर्नु
अन्त
हेर्नुहोस्, आमा भने मृत्युसँग लडिरहेको छ, मृत्युसँग खेलिरहेको छ। हेर्नुहोस्, जिउँदो लास पनि ओछ्यान लागिसकेको पनि धेरै भइसकेको थियो, दुईटा मृगौला फेल।
म गरिहाल्छु
हेर्नुहोस्, ती बुढी आमाले धरान स्थितै है माग्दै माग्दै 10, 15, 20, 25 गर्दै
एकछिन।
आइसक्यो।
कहिले मागेर सक्ने, कहिले मागेर त्यस्तो मागेर त्यत्रो ठुलो चाहिँ किडनी, दुइटै किडनी फेर्ने।
राजाले
हेर्नुहोस्, त्यसरी माग्दै माग्दै अहिले कति छ कति पनि छैन
किन यस्तो हुन्छ यो? पख पख
त्यो मोबाइल हाल्नु।
है, उहाँसँग खाने नै पुग्दैन।
ए हो,
त्यो पैसा लिएर अहिले घोपा क्याम्प लानुभएको छ अनिता गुरुङ एकदमै सिकिस्त भएर।
माइली छोरी अनिता
तर घरको बिजोक हेर्नुहोस्, एकचोटि फोन लाउनुहोस् त।
फोन गर्छु ल म।
अनि बहिनीलाई दबाई पनि खुवाएको छैन अहिले। अनि के के खानुभयो?
केही त खाएको छैनौँ।
के खानुभएको छैन? घरमा केही छैन?
केही छैन।
केही छैन, चामल बाहेक केही छैन।
चामल बाहेक।
तस्बिर आफै बोल्छ हेर्नुहोस्,
अनि भए पनि पकाएर चाहिँ कसले दिन्छ यो नानीहरूलाई? पकाउन आउँछ?
आउँदैन।
अनि
पकाउनु नै आउँदैन है। अहिले के दुख्दैछ नानी?
अलिक रिङ्गटा चल्छ, टाउको दुख्छ।
डिङ्गटा चल्छ, टाउको दुख्छ? ल,
फोनै उठाउँदैन त,
अनि के खानु मन परेको छैन? तातो
छैन।
के खानु मन लागिरहेछ अहिले?
केही पनि छैन।
के खानु मन लागेको छैन?
फोनै उठाउँदैन त।
मम्मीले हतापता मोबाइलबाट फोन उठाउनुहुन्न, बोल्नु त उठाउनुहुन्न।
दबाई पनि केही खिलाउनु भएको छैन होइन? यहाँ मेरोबाट एकचोटि फोन गरौँ ल। हेर्नुहोस्, यस्तो बिजोक, यस्तो अवस्था चाहिँ आफ्नो शत्रुको पनि नपरोस्। जो मान्छे, जो व्यक्ति गरिबको चपेटामा परेर चाहिँ यसरी गरिबको चपेटामा परिरहेको छ, त्यही मान्छेहरूलाई चाहिँ ठुल्ठुलो बिराम लाग्नु कस्तो वज्रपात पर्यो यो परिवारमा। हेर्नुहोस्, यति बेला हेर्नुहोस् यस्तो बिजोक, आमा भने हस्पिटलमा, बोजू हस्पिटलमा आमालाई लिएर, यी नानीहरू यस्तो ओछ्यान लागिरहेको छ।
5770।
स्कुल अनि जानु भएन है?
किन नजानुभएको स्कुल चाहिँ?
मम्मीका बिमारी भएर।
ओ, बहिनीलाई मान्छे हेर्ने मान्छे नभएर।
हजुर।
मम्मीलाई चाहिँ एक्कासी के भएर बोजूले लानुभयो हस्पिटल?
साह्रो परेर।
के हुनुभयो, कस्तो हुनुभयो भनिदिनु त।
खोइ ढाड दुख्यो भन्नुहुँदै थियो, अनि के भन्छ इमर्जेन्सीमा जानुपर्छ भन्नुभयो, अनि लानुभयो टेम्पो बोलाएर।
ए, ढाड दुख्यो भन्दै हुनुहुन्थ्यो
अनि भमिट गर्नुहुँदै थियो।
977577।
मम्मीले?
हजुर।
भोमिट धेरै गर्नुभयो?
हजुर। अनि बुढा फालिदिनु भयो, अनि टेम्पो बोलाएर जानुभयो।
ओ, बिहान कति बजी जानुभएको थाहा छ? पक्कै पनि दर्शकबिन, हामीलाई चाहिँ ताप्लेजुङ घर भएका चाहिँ यति बेला हङकङवासी भइसक्नुभएका तेजु केदेम लिम्बू, उहाँहरूलाई मात्रै होइन धेरैलाई सहयोग गर्नुभएको छ है। घर नभएकालाई, सडकमा हिँडेका बच्चाहरूलाई, भोलि पर्सिसम्म मर्ने मान्छेलाई पनि बचाउनु भएको छ उहाँहरूको सहयोगले। तेजु केदेम लगायत धेरैले है आज उहाँले 20,000 रुपियाँ चाहिँ यी बिरामीहरूलाई चाहिँ मृगौला फेल पीडित अनिता गुरुङलाई 20,000 लगिदिनु है भाइ भनेर हाम्रो टिमलाई भनिसकेपछि हामी 20,000 लिएर आउँदाखेरि यी यस्तो अवस्था बिरामीलाई भेटिएन। र खेम सर भनिदिनुहोस्, तपाईँको नाममा चाहिँ कसले सहयोग पठाउनु भएको थियो अनिता गुरुङको लागि?
यहाँ अब यहाँ टिप्नु पर्ने छ हौ।
ए, टिप्नु बाँकी छ, ल तपाईँले टिप्नुहोस्। र यहाँ हामी अनिता गुरुङको बोजूको नम्बर छैन नानी?
बोजूको मोबाइल त यही हो।
ए यही हो,
बोजूको यो हो, यो चाहिँ मम्मीको चाहिँ यो होइन, यो नम्बर होइन मम्मीको।
अनि हेर्नुहोस् भनेर छोडिदिनु भएको थियो। हजुर। मम्मीको अर्कै छ, बोजूको अर्कै छ।
यो अहिले कसले बोकेछ? मम्मीले बोकेछ कि बोजूले?
मम्मीले हतपतको मोबाइल आफै लानुहुन्छ, बरु अरूलाई कसलाई दिनुहुन्न।
निकै साह्रै हो मोबाइल, के भएर निकै गाह्रै
हजुर।
फोनै उठाएन हौ।
अवस्था भयो कि हो है, निकै गाह्रै अवस्था हो।
अन्त त्यहाँ हस्पिटलमा कसरी भेट्न जाने त हौ?
हस्पिटलमा कुन उमा लानुभएको छ थाहै छैन।
डायलिसिस पनि गर्नु जाऊँ भन्नुहुँदै थियो।
डायलिसिस?
डायलिसिस गरेपछि त्यहाँ मोबाइल लानु हुँदैन नि त।
ओ
अनि फोन चाहिँ कसले बोक्छ? आमाले?
अनि बोजू बाहिर आउनुहुन्छ।
ए यही हो नम्बर।
हजुर।
तपाईँ लेख्नु न, सहयोगीदाताको नाम लेख्नुहोस्, लेख्नु त।
म लेख्छु ल। अहिले यहाँ फोनमा छ हौ, फोनमा टिपिरहेको छु कि।
ए हो, ल फोन पनि गर्दै गरौँ।
बिस्तारै गर्ने।
फोन दिनु त।
अहिले के दुख्दैछ नानी फेरि तपाईँलाई?
टाउको दुख्दैछ, पेट दुख्दैछ।
अनि अरू पेट पनि दुख्दैछ? टोइलेट आएको छ कि छैन?
छैन,
टोइलेट गर्नुभएको छैन? कहिलेदेखि टोइलेट गर्नुभएको छैन?
थाहा छैन।
भोमिट गर्नुभयो?
गरेको दुईपल्ट।
कतिचोटि गर्नुभयो? के गरौँ हामी उहाँलाई नानीले हस्पिटल लिएर जाउँ एकचोटि, यहाँ कुन हस्पिटल यहाँ नजिक
जाउँ होला हौ, एकछिन क्लिनिकमा देखाउनुपर्छ।
लगेर देखाउँ। र अब खाने पनि छ चाहिँ चामल छ, पकाउनु आउँदैन अरे। ला यस्तो हरिबिजोग, पक्कै पनि यस्तो बिजोग चाहिँ कसैको पनि नहोस्। हेर्नुहोस्, म सधैँ भन्ने गर्छु, तस्बिर आफै बोल्छ। यी नानीहरूको बिजोग हेर्नुहोस्, छोरी यस्तो अवस्थामा लडिरहेको छ, आमाको अवस्था त्यस्तै, अहिले फोन पनि उठाइराख्नु भएको छैन। पक्कै पनि एकदम चाहिँ गाह्रै अवस्था भएको होला जस्तो लाग्छ, किनकि दुइटै किडनी फेल भइसकेपछि, किडनीले काम नगरिसकेपछि पक्कै पनि एकदमै घातक, एकदमै ठुलो रोग भनेर सबैलाई थाहा छ त्यो रोग है। यो रोगले मान्छेलाई चाहिँ है एकदमै गाह्रो अवस्था बनाउँछ। त्यस कारणले गर्दाखेरि ती आमाले धरान धरान सडक सडक कतिपयको गाली खाँदै चाहिँ हात फैलाउँदै आफ्नो छोरीको ज्यानको लागि छोरी बच्छ कि भनेर एउटा आश बोकेर ती आमा चाहिँ माग्दै माग्दै हिँडिरहेको हामीले भिडियो तपाईँहरू माझ पस्किरहेका थियौँ। तर कहिले पुग्ने त्यसरी मागेको पैसाले उपचार गर्न, त्यो पनि दुईवटा किडनी फेल। हेर्नुहोस्, ती आमा, यी नानीहरूको आमालाई के भइहाल्यो भने ती बुढी आमाले के गर्ने फेरि? हेर्नुहोस्, सम्झिँदै डर लागेर आउने र दुःख लागेर पनि आउने, सबैको आँसु झर्ने। हेर्नुहोस् यो भिडियोले, ती बुढी आमा छन्, यिन बाबुहरूको आमा कति वर्षको भन्नुभयो?
29-30 वर्ष।
29-30 वर्षको छन् यी नानीको आमा। बुवा छैनन्, परिवार भने कोही छैन है। ती बुढी आमाले कति पो बाँच्ला ती बुढी आमा है। यी नानीहरूको स्याहार सुसार कसले गर्ने, आमालाई के भइहाल्यो भने? त्यही डर र त्यही त्रासले गर्दाखेरि यति बेला ती बुढी आमाले त्यसरी हात फैलाउँदै हिँड्छन्, तर कहाँ पुग्छ र? तपाईँ र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली सहयोगी मन सहयोगी दाताहरू नै हुनुहुन्छ, उहाँलाई बचाउनु हुने है। तपाईँहरूले स्वदेश विदेशबाट एक एक रुपियाँ मात्रै उठाउनु हो भने पनि कति हुन्छ? 3 करोड, 3 करोड जनतामा 3 करोडै हुन्छ। र त्यो पैसाले त्यत्रो पनि नउठोस् मात्रै उहाँको चाहिँ किडनी मृगौला फेर्न पाए, ती आमालाई बचाउन पाए, त्योभन्दा ठुलो धर्म केही पनि हुने थिएन। यी नानीहरूकै लागि भए पनि हेर्नुहोस् कि कलकलाउँदो उमेर लाउला खाउँ खाउँला खाउँला भन्ने समयमा बेलामा आमा मृत्युसँग लडिराख्दा कसको आँसु झर्ने?
दर्शकवृन्द, निकै कारुणिक दृश्य जहाँ चाहिँ हामीले धरानको विषयवस्तु एकजना अनिता गुरुङ दुवै मृगौला फेल, उहाँको आमाले चाहिँ बाटो बाटोमा माग्दै माग्दै आफ्नो छोरी र यी नानीहरूलाई पालिरहेकी थिइन् अनि आफ्नो छोरीको उपचार पनि गरिरहेकी थिइन्। र अहिले हामीसँग केही सहयोग रकम फेरि पनि एड भएको कारणले गर्दा हामी उहाँहरूलाई भेट्न आउँदाखेरि आमाले ती छोरीलाई अनिता गुरुङलाई अस्पताल लिएर गएछ भने यहाँ नानी बिरामी भएछ, भाइले चाहिँ यहाँ टाउको थिदिँदै बहिनीको टाउको थिदिँदै बसिरहेको दृश्य तपाईँहरूमा आज देखाएका छौँ। अब अहिले यी नानीहरूको नपकाएर दिने मान्छे छ कोही पनि छैन। आमा अस्पताल जानुभएछ, हामीले 3-4 चोटि फोन गऱ्यौँ, फोन उठाउनु भएको छैन। र अहिले पछिल्लो समय चाहिँ हामीसँग एकजना तेजु केदेम सिस्टर हुनुहुन्छ हङकङबाट, उहाँले रु 20,000 हालिदिनु भयो भने एकजनाले चाहिँ मलाई धेरै लामो म्यासेज लेखेर पठाउनु भएको थियो। मैले त्यो म्यासेज जस्तोको त्यस्तै सारेँ। उहाँले 30,000 रुपियाँ हालिदिनु भएको छ, 1,000 चाहिँ तपाईँहरूले बाटो खर्च गर्नु है पनि भन्नुभएको छ। अनि एकजना सहयोगी दाता हुनुहुन्छ, उहाँले चाहिँ नाम नभन्नु भनेर 5,000 रुपियाँ लगाइदिनु भएको छ। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। र म यो म्यासेज तपाईँहरूमा सुनाउन चाहन्छु। उहाँ लेख्नुहुन्छ, हेलो देवान भाइ, मैले तपाईँको ब्याङ्क एकाउन्टमा 30,000 पैसा पठाएको छु। धरानको बुढी आमाको छोरी किडनी बिरामीको लागि हो र 1,000 चाहिँ तपाईँलाई बाटो खर्च र बाँकी पैसा चाहिँ नानीहरूलाई दिनु। यो पैसा मेरो नातिनी आर्या गुरुङको नाममा हो भाइ, नाममा हो भनिदिनुहोस्। मेरो नातिनी अहिले 30 मन्थको भयो र नातिनीलाई आशीर्वाद पनि दिनुहोस् भन्नुभएको छ। अनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु आर्य नातिनी र उहाँको हजुरआमालाई। र उहाँले चाहिँ 30,000 रुपियाँ पैसा पठाउनु भएको थियो र त्यो पैसा बुझाउनको लागि चाहिँ हामी अहिले यहाँ अनिता गुरुङलाई भेट्न धरान आइपुगेको। अहिले अनिता गुरुङ र आमा अनिता गुरुङलाई चाहिँ उहाँको आमा यी नानीहरूको चाहिँ हजुरआमाले अस्पताल लिएर जानुभएछ। अनि हामीले फोन 3-4 चोटि गऱ्यौँ, फोन उठाउनु भएको छैन। अब हामी यो नानीलाई चाहिँ अब हामी तुरुन्तै हस्पिटल लिएर जानु पऱ्यो, रिङ्गटा चल्छ अरे। यता बस्न सक्नुहुन्छ नानी? बस्नु, एकछिन बस्न सक्नुहुन्छ?
रिङ्गटा चलिरहेको छ।
रिङ्गटा चलिरहेको छ?
हजुर।
खाना बा भोकले पो हो कि? कहिलेदेखि यस्तो भएको भने बहिनीले?
हिजो रातिदेखि
ए हो,
म सुतिरहेको थिएँ,
ज्वरो चाहिँ कतिको आइरहेछ?
खोइ तत्तन छ।
पुरै रिङ्गटा चलिरहेछ?
हजुर।
अरे यसो गरौँ न, तपाईँ हामी हस्पिटल एकछिन जाउँ ल, हस्पिटल ल जाउँ। अनि यहाँ बहिनीलाई चेकअप गरौँ, अनि त्यहाँ तपाईँको मम्मीलाई पनि त्यहाँ फोन गर्दै गरौँ होइन। अनि भेट्यो भने अनि त्यो पैसाहरू पनि हामी यहाँ बुझाइराखेर जान्छौँ ल। ल अब स्कुल गयो कि गएनौ? छैन गएको? ल एकछिन यसो बस्नु त, उठ्नु त, अनि जाउँ। भमिट पनि आउँछ?
त्यतिको त आउँदैन,
खै पुरै कामिरहेछ। भोक कतिको लागिरहेछ?
भोक त लागेको छैन।
हो,
हजुर।
के खानु मन परिरहेछ अहिले?
अहिले के न केही
तातो पानी बनाएर दिनु भएन बहिनीले? तातो पानी दिनु भएन?
मागेको त छैन,
पानी खानु भएको छैन आज?
कस्तो
छैन।
बिहानदेखि खानु भएको छैन पानी?
हजुर।
भमिट आउनु खोजिरहेछ अहिले?
हजुर।
कसरी लैजाउँ?
गाडीमा हालेर प्लास्टिक बोकौँ न,
गाडीमा भमिट गर्छ कि बा? हो, तपाईँको मम्मीलाई फोन गर्नुभयो आमालाई? फेरि गर्नु ल।
गरेको तर उठाउनु भएन।
कतिखेर आउँछु भनेछ?
12 बजेतिर आउँछु भन्नुभएछ।
राति?
हजुर।
आम्मै, अनि 12 बजीसम्म बस्नु हामी?
गाडी न नबसौँ कि हामी यहाँ के बन्दोबस्त गरिराखौँ यिनीहरूलाई तातो खानुको लागि।
अँ अँ
अहिले तत्काल चाहिँ हस्पिटल लगेर ल्याउँ, डक्टरले हेर्छ कि कसो हो होइन, दबाईहरू दिन्छ, दिएपछि अलिक भोमिट रोकिन्छ, भोक लाग्ने दबाईहरू हुन्छ होइन, भोक लाग्छ होला नि त।
अँ
बिहानदेखि केही पनि खानुभएको छैन, भातको सिटा केही खानुभएको छैन, अनि यस्तो अवस्था छ नि।
छैन। छैन।
भोक ल उसो त्यसो गरौँ न त है।
म हस्पिटल जाउँ है।
र सम्पूर्ण यो भिडियो हेर्नुहुने सम्पूर्ण सहयोगीदाता सहयोगी मनहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आजसम्म हामीले यहाँ सहयोग लगभग 3 चोटि 4 चोटि नै भइसक्यो होला, आजसम्म 4 चोटि ल्याएर बुझाइसक्यौँ र त्यति धेरै धेरै चाहिँ होइन होइन, आज पनि खासै धेरै होइन, हिसाब गर्नु होला 30,000, 20, 50, 55,000 होइन, त्यति भएछ। अनि योभन्दा अगाडि 70,000, त्योभन्दा सुरुमा हामीले 20,000 दिएका थियौँ,
55 होइन 50 मात्रै हो त,
55
55 होइन, तपाईँको 30 आएको होइन?
55, 5,000, 5,000 नाम नभन्नु भन्नुभएको थियो नि त।
ए अँ, नाम नभन्नु भयो थियो, सही।
अँ अनि त्यसपछि त्यसरी नै थोरै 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 सहयोग रकम जुटाउँदै जुटाउँदै यी नानीहरूको आमाको जुन किडनीको बिरामी हुनुहुन्छ उहाँलाई चाहिँ डायलिसिस हुँदैछ। अब बुढी आमाले माग्दै कति पुऱ्याओस् होइन, माग्न नजानु, त्यो 10-20 रुपियाँ तपाईँले मागेर पुग्दैन पनि भने मैले। अनि त्यसपछि चाहिँ अब उहाँहरू त्यसरी गर्दै गर्दै हस्पिटल चाहिँ जाने आउने गरिराख्नु भएको छ। तर अब यहाँ नानीहरूको चाहिँ अहिले अब बिरामी छ नानी, यहाँ हजुरआमा भएको भए चाहिँ चिसो तातो केही दिन्थ्यो पनि होला, प्राथमिक उपचारहरू पाउँथिन् होला यी सानो नानीले। अब आमा पनि हुनुहुन्न अनि यिनीहरू नानीहरू मात्रै छन्। अब राति पनि भयो होइन, कसले लाने अस्पताल। धन्न आज हामी आएछौँ, ठिकै छ। अब हामी जाउँ है, मेडिकल जाउँ ल।
हुन्छ।
ओ आमाले के भन्नुभएको छ? मलाई बिरामी भएछ, मलाई कसले हस्पिटल लान्छ भन्नु भएन?
छैन।
अनि के भन्नुभयो? ए केही भन्नु भएन? आमालाई थाहा छैन?
थाहा छैन।
अरे
बिरामी भएको थाहा छैन मम्मीलाई?
बिरामी भएको त थाहा छ।
अब आफै नै त
अनि मलाई पनि हस्पिटल लानु भन्नु नि।
भन्नुभयो।
छैन भनेको।
ल जाउँ जाउँ, ढिलो नगरिकन ल।
जाउँ ल, हामी अब दर्शक हामी अब हस्पिटल जानेछौँ र नानीको चेकअप गराउँछौँ के भएको रहेछ।
अन्त कमजोरी छ क्या नानी, पुरा कामिरहेछ।
ल
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँ आइसकेपछि एकदमै कारुणिक दृश्य तपाईँहरू माझ राख्दै गर्दा यी नानीहरूको आमा चाहिँ अहिले अस्पताल गएको रहेछ।
खोइ चप्ली ल
अब यी नानी पनि बिरामी छ है। ल चप्पल लाउनु ल। ल अनि उहाँहरूलाई चाहिँ हस्पिटल लिएर जानु पर्यो यी नानीको लागि। अब हामीले नगरे कसले गरिदिने होइन, त्यो कुरा पनि आयो। ठिकै छ। अब यहाँनिर यहाँबाट चाहिँ अब के हुन्छ त होइन, नानीको चाहिँ यो त्यहाँ बोक्नु ल एउटा ल
ढोका लाउनु। दर्शकबिन यति बेला हेर्नुहोस्,
लाउनु भयो। चाबी त लाउनु पर्दैन होला।
उहाँको नाम त के पो, मम्मीको नाम त
अनिता गुरुङ
अनिता गुरुङ। हेर्नुहोस्, दुइटै मृगौला फेल भइसकेपछि उहाँ आज एकदमै गाह्रो अवस्था भएपछि इमर्जेन्सी तत्काल घोपा क्याम्प लगिसकेपछि नानी बिरामी हेर्नुहोस्।
आउनु। साह्रो भयो, जाडो भयो, लु जाउँ बिस्तारै बिस्तारै हिँड्नु ल।
त्यस कारणले छोरी दुईजना बिरामी भएको कारणले
ओए कान्छा भाइ, ओ बहिनीलाई पक्रिनु, लड्छ फेरि, ऊ पुरा रिङ्गटा चलिरहेछ उसको,
अलिक बिस्तारै हेर्नु है, चाहिँ छोरी बिरामी भएको कारणले गर्दाखेरि अब हस्पिटल कसरी जाने त हेर्नुहोस्, आमै चाहिँ जिउँदो लास पनि लडिसकेपछि त्यस कारणले हामी हस्पिटल लिएर जाँदैछौँ होइन।
लड्छ है त्यहाँ
यो एउटा धर्म हो, मानवताको धर्म हो, यो हामीले मानवताको धर्म निभाउनुपर्छ।
यता।
त्यस कारणले
हँ ममेट अहिले त्यहाँ प्लास्टिक बोक्नुपर्छ ल,
यता आउनु, प्लास्टिक उतै बस्नु होइन।
अगाडि अट्दैन होला,
अहिले भोमिट आउँदैछ नानी?
छैन अरे।
छैन होला, त्यही नजिकै हो। पक्कै पनि
पख्नु ल, त्यो सामानहरू राख्नु कि
भिडियोलाई हेर्दै गर्नु होला।
ल एकछिन है। ल अब धन्न हामी आएछ है, नत्र यो नानीलाई राति गाह्रो पर्थ्यो भएन। हामी यहाँ नानीहरूलाई लिएर आइपुगेका छौँ। आउनु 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 ल,
आउनु त, आउनु। बमिट आउनु खोजेको छैन अहिले? छैन? ल आऊ, एकछिन बिस्तारो जानुपर्छ है।
ओर्लो भाइ ओर्लो।
हामी
यो छ नि, यहाँ भौडी छ कि ऊ यहाँको यहाँ छ क्लिनिकमा। ल ल जाउँ।
ल हामी हिँडेपछि नि हिँड्नु है
यो एकछिन एकछिन। ओए भाइ, यहाँ बहिनीलाई समाउ त।
बहिनीलेसम्म।
हजुर अँ हुन्छ हुन्छ हुन्छ। ऊ ये यता भौडी छ क्या।
ल बिस्तारो यहाँ हिँड। यहाँ कुन अस्पताल ए उयो हो, क्लिनिक हो सर?
अँ निकै राम्रै क्लिनिक हो।
र हामी चाहिँ क्लिनिक स्थित आइसकेका छौँ, किनकि हेर्नुहोस् आमा जिउँदो लास पनि हस्पिटलमा लडिरहेको छ भने हेर्नुहोस्, बच्चा पनि घरमा बिजोग अवस्थामा। हामी एक्कासी आइपुग्दा यस्तो दृश्य देखिसकेपछि हामीले क्लिनिक लिएर आएका छौँ।
सर्वसुलभ मेडिकल।
यही क्लिनिक हो। यता नानी, बिस्तारो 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 है, बिस्तारो।
आऊ आऊ, सर्वसुलभ मेडिकल रहेछ। मार्दिन।
नमस्कार है हजुर, नमस्कार। हामी यो बच्चा बिरामी भएछ कि, बच्चा बिरामी भएर लिएको यसो चेकअप गर्नको लागि।
ए एकछिन एकछिन एकछिन,
यता लिएर आउनु।
हजुर, यता लु भित्र भित्र तिमी यहीँ बस।
जानु जानु नानी, म गएन भित्र।
यी चाहिँ आमा उता मृगौला, दुइटै मृगौला फेल भएर घोपा क्याम्पमा छन् र नानीहरू हेर्नु बिजोग भएर क्या यहाँनिर
यता यो चादर।
बस्नु नानी,
बस्नु त ल।
के भयो तिमीलाई?
ज्वरो आइरहेछ।
कहिलेदेखि?
उता बस्नु
हिजो राति।
हजुर।
त्यहाँ छेकिन्छ क्या।
अनि अरू के हुन्छ?
अरू पेट दुख्छ,
पेट दुख्छ, रिङ्गटा चल्छ। अनि के के खान्छौ? बटारे खाएको?
हजुर।
त्यो नि अहिले खाएको नि,
अहिले भर्खर मात्रै हामीले ल्याइदिएर।
दिशा
दिशा आउँछ
कस्तो आउँछ?
राम्रै।
राम्रै आउँछ?
हजुर।
कतिचोटि गर्छौ?
दिशा 4-5 पल्ट गर्छु।
4-5 चोटि गर्छौ दिनमा?
हजुर, दिनमा। हजुर।
हो र? होइन होला।
अहिले के दुखिरहेको छ उता डक्टर अङ्कललाई भन्नु, के दुखिरहेछ?
अनि टाउको दुखिरहेछ।
टाउको दुखिएको छ, सिँगान पनि बगेको छ।
हजुर।
काखीमा राख्नु।
खोकी लाग्छ?
लाग्छ।
खोकी पनि लाग्छ?
हजुर।
कति दिन भयो तिमी बिरामी भएको?
2 दिन।
2 दिन।
हजुर।
नढाँटी भन्नु है,
अरू के के दुख्छ फेरि भनिदिनु।
अरू पेट दुख्छ, खुट्टा दुख्छ।
खुट्टा पनि दुख्छ?
खुट्टा कहाँनिर दुख्छ?
यस्तोतिर दुख्छ।
यस्तो यस्तोतिर दुख्छ?
जोर्नी जोर्नीमा।
यता पनि दुख्छ कि दुख्दैन?
यहाँ पनि दुख्छ।
दुख्छ, सबैतिर दुख्छ।
हजुर।
यता नि
डेङ्गुले त भेटेन होइन? सक्यो सक्यो होइन?
आएर त ठुलो ठुलो जिब्रो बाहिर गर, ए गर, मेरो जस्तो ए गर त, ए ए ए ए ए, अझै अझै एकचोटि ए, अझै जिब्रो बाहिर, जिब्रो बाहिर ए गर न।
अझै आँ गर,
हो, good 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 good. खोकी पनि लाग्छ?
हजुर।
लामो सास फेर ल। छोडिदेऊ, छोडिदेऊ।
गर्नु।
हो, त्यसो गर न, फेर्दै तान्दै छोड्दै गर।
यो त एउटा मात्रै बलिरहेछ। वान कि टू?
माथिको
तल्लो एउटा पनि निप्यो,
बाल मर बल भयो
दुइटै।
कहाँ बस्छ नानीहरू?
यो नानी माथि यो 0 पोइन्ट त्यो के अरे कृषि बजार पछाडि क्या।
कृषि बजार पछाडि
अनि
कोसँग बस्छ? एक्लै?
आमा र बोजूसँग बस्थ्यो।
आमा र बोजूसँग बस्थ्यो।
आमा चाहिँ दुइटै किड्नी फेल हो होइन, अनि आज झन् सिकिस्त भएछ, घोपा क्याम्प लगी, घोपा क्याम्पमा उपचार भइरहेछ। र यी नानीहरू चाहिँ दुईजना दाजुसँग चाहिँ बिजोग अवस्थामा रहेछ। हामी चाहिँ के गर्दैछन् भनेर।
खास कस्तो भन्नुहुन्छ नि, यी नानीहरूको बोजू चाहिँ यस्तै बजार बजारमा 10 रुपियाँ 20 रुपियाँ माग्दै माग्दै उसको छोरी मृगौला पीडित छोरीलाई चाहिँ उपचार गर्दै आएको रहेछ। अनि पैसा नपुगेर ऊ त्यतिकै भौतरिँदै हिँड्ने रहेछ। अनि हामीले त्यही अवस्थामा भेटेको हो क्या उहाँको बोजूलाई। अनि पहिला पनि हामीले यसरी नै भिडियो बनायौँ, अनि केही सहयोगहरू दाताहरू जोडिनु भयो होइन।
अनि त्यसपछि सहयोगहरू अलिअलि जुटेपछि उहाँको आमाको डायलिसिस प्रक्रिया अहिले अगाडि बढ्यो। अनि अब अहिले 7 बजी 8 बजी कति बजी त्यहाँ हस्पिटल ल्याउनु भनेको रहेछ। अनि हामीले पनि थाहा नपाइकन त्यतिकै आयौँ। अनि त्यहाँदेखि आउँदाखेरि चाहिँ यी नानीहरू मात्रै थियो क्या घरमा। अनि यो दाजु चाहिँ यसो टाउकोमा चाहिँ थिच्दै रहेछ क्या। अनि के भयो भनेको म बिरामी छु भन्छ यो नानीले। अनि उसको बोजू पनि छैन, आमा पनि छैन, नानीहरू मात्रै छ। अनि लु एकछिन भनी लु चेकअप गराएर ल्याउँ, के भएछ भनेर बुझौँ भनेर।
101.5।
ज्वरो दह्रो रहेछ।
ज्वरो
आमा
101.5। त्यस्तो धेरै त होइन, होइन?
अँ
खासै धेरै त होइन।
ठिकै छ। उसलाई अहिलेको यो फ्लूको ज्वरो हो, सिँगान पनि बगाइराखेको छ होइन।
ए हजुर हजुर
अब उसलाई तातो राख्नुपर्छ, तातो खानेकुराहरू दिनुपर्छ, झोलिलो खानेकुराहरू अलिक बढी दिनुपर्छ।
हजुर
उसको अब अलिकति स्याहार समार नि भएन होला, अलिक चिसो बढिराखेको छ।
हजुर हजुर
अब उसलाई एक दुईवटा औषधि चलाइदिनुपर्छ, सिटामोल र यो फ्लूको रुगामर्कीको।
हजुर हजुर हजुर
छातीको अवस्था चाहिँ कस्तो छ?
छातीको ठिक छ, ठिक छ।
ठिक छ है?
अलिकति यो अलिकति यो रुमेटिक फिभर हुन्छ कि
यो नानीले यो खुट्टाहरू दुखिरहेको छ भन्छ नि यसको।
अँ हजुर
यतिखेर बच्चाहरूलाई ज्वरो आएपछि यो कटकट कटकट हुने
ओ
ए अँ
त्यो हुन्छ।
जोस नर्मलै भनौँ।
नर्मलै अहिले उसलाई खानेकुराहरूमा अलिकति चिसो तातो कुराहरूलाई चाहिँ होसियार गर्नुपर्छ, चिसो खाना दिनु भएन।
ओ
अलिकति यस्तो
ठिक छ, दबाई दिनुहोस् न है।
कति वर्ष भयो तिमी? 8 वर्ष।
हजुर।
ए माम रुच्छ, खाना रुच्छ, खान्छौ? ए अनि दिशा चाहिँ तिमी 5-6 चोटि गर्छौ एक दिनमा?
हजुर, एक दिनमा। हजुर।
कस्तो दिशा जान्छ अरे नानी फेरि भन्नु त?
राम्रै जान्छ।
हो,
पातलो जान्छ कि कडा कडा जान्छ?
चाम्रो जान्छ कि
छेर्छ कि छेर्दैन? छेर्दैन। अनि नछेरी 5-6 चोटि गर्छ?
5-6 चोटि त होइन होला, भन्नु त, सम्झिनु त।
एक दिनमा 5-6 चोटि गर्छु।
बिहान गर्छ, अनि खाना खाएर पनि गर्छ, अनि दिउँसो खाजा खाएर पनि गर्छ, अनि बेलुका पनि गर्छ।
हजुर। हजुर।
राति आउँछ कि आउँदैन?
राति आउँदैन।
राति आउँदैन। ल ठिक छ। उसलाई एउटा रुगामर्कीको औषधि चलाइदिने, एउटा त्यो पेट पनि उसको खराब नै छ
ओहो
हजुर अँ
उसले अब बताए अनुसार होइन,
ओहो,
हजुर हजुर हुन्छ।
अलिअलि त्यो एउटा चलाइदिनुपर्छ।
हस् हस् सर।
अरू कुराहरू ठिकै छ।
एउटा आउनु बिस्तारै लड्छ है। ल चिर्नु चिर्नु चिर्नु।
सर यो स्ट्यान्ड ल्याउनुहोस् त, स्ट्यान्ड चाहिँ यो यहीँ होस् है, भन्नु ल।
फेरि सिकाउनु भयो, फेरि सुरु गरौँ।
ल दर्शक पनि यति बेला हामी चाहिँ क्लिनिकबाट आइसकेका छौँ। दबाई पानी पनि डाक्टर साहबले चाहिँ फ्रीमा दिनुभयो र अब घरमा आइपुग्यौँ। के अब घरमा के छ खानेकुरा? के खाने अब?
चाउचाउ।
चाउचाउ खाने? खानु मन परिरहेको छ तातो तातो?
हजुर। हजुर।
हामी चाउचाउ किन्नको लागि जाउँ। कहाँ यहाँ पाउँछ? कुन दोकानमा पाउँछ?
तल।
लु जाउँ त, लु चाउचाउ किन्नु। कुन चाउचाउ खाने? कुन चाउचाउ खाने? आउनु अलिक छिटो। त्यो काँचो नखानु नि फेरि, मजाले पकाएर उमालेर बहिनीलाई दिनु ल तातो तातो। अनि त्यसमा जाउलो थाहा छ? जाउलो पनि उसिन्नु, त्यो पनि मिक्स गरेर अलिकति चाउचाउको सुपसँग र जाउलो पनि खुवाउनु ल। त्यो चाउचाउ मात्रै खानु हुँदैन नि फेरि, ओके। र दर्शकबिन यति बेला अब आमा पनि छैन होइन, अघिदेखि नै मैले भनिरहेको छु, आमा पनि एउटा दुइटै मृगौला फेल भएर एकदम सिकिस्त भएर हस्पिटलमा चाहिँ छ, बोजू पनि हस्पिटलमै छ, दुईजना नानी मात्रै कोठामा घरमा हेर्नुहोस्, त्यो पनि आफ्नो घर भए पनि हुन्थ्यो, एउटा भाडामा बसिरहेको छ महिनाको 1500 तिरेर एउटा टिनको झुपडीमा एकदमै बिजोग अवस्थामा। र हामी यहाँ चाउचाउ किनेर दिनेछौँ। र साउजी कहाँ हुनुहुन्छ? आउनुहोस् न, चाउचाउ दिनुहोस् न ल हामीलाई। यो नानीहरू आमा बिरामी रहेछ, भोक भोकै हेर्नु न। यो एउटा बिस्कुट, यो कुन धनकुटे बिस्कुट हो कि धराने हो?
हजुर, धरानमै बनेको छ।
ए हुन्छ ठिक छ। यो कसरी प्याकेट हो यो?
60 रुपियाँ,
60। यो तातो पानीसँग दिनु बहिनीलाई ल, यो दुईवटा प्याक गरिदिनुहोस्। यता आउनु नानी। चाउचाउ दिनु न। कुन चाउचाउ भनेपछि यो कार्टुन छैन, यो खालको भयो है, यो कार्टुनै दिनु न। कसरी हो कार्टुनको?
530।
एक कार्टुन दिनुहोस्।
यो चाउचाउ मात्रै नखानु नि फेरि ल। चाउचाउ अलिकति उमालेर उमाल्ने होइन, त्यसपछि जाउलो बनाउने। जाउलो, जाउलो थाहा छ? के हो जाउलो भनेको?
तल भनेको गिलोमा
ओ गिलो माम, एकदम राम्रो। गिलो माम पनि अनि यो पनि खाने ल। यो मात्रै खायो भने झन् बिरामी हुन्छ है। काँचो नखाने, यो उमालेर मात्रै खाने। साग छ? साग
साग
साग र मासु मात्रै छ।
हो, साग चाहिँ हाल्ने यसमा ल। ल यो प्याक गरिदिनु, ए यो प्लास्टिक दिनुहोस् न ल। यता आउनु, यो बोक्नु त, यो तिमीले बोक्नु, बहिनीले दिनु यो। यो तिमीले बोक्नु ल, यो बहिनीले बोक्नु। कति भयो सर?
530, 120, 650,
हजुर
650।
650। मम्मीहरू आज आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ 12 बजे।
आउनुहुन्छ 12 बजेतिर।
उसमा डायलिसिसमा गएको होला।
डायलिसिसमा गएछ उताबाट।
आज के बार है?
हजुर
आइतबार, आइतबार।
हजुर, उहाँ गाह्रो छ हौ अब कसरी ती बुढी आमाले है धान्न गाह्रो छ। समस्यै समस्या, के गर्नु, जो गरिब जो दुखी उसलाई चाहिँ पर्दो रहेछ यस्तो समस्या सर।
सबै त्यस्तै त हो,
हो एकदमै हामीलाई चाहिँ देवान ऊ पर हुनुहुन्छ हौ।
तपाईँ नि होइन देवान दाई उहाँ चाहिँ उहाँको म पनि
हजुर
हजुर हजुर।
तपाईँको यो हो।
हजुर धन्यवाद हजुरलाई।
मैले नै त्यो भनेको थिएँ क्या, मैले अब सुरुमा चाहिँ माथि त्यो उसलाई भनेको थिएँ हाम्रो विजयपुरको, उहाँले अब व्यवस्था गर्नुमा फेरि त्यो दसैँको टाइममा बाँड्दै थियो क्या, रातहरू पनि बाँड्दै थियो।
ओ हजुर हजुर हजुर, ओ
अनि मैले चाहिँ त्यहाँ गएर जो गर नि त भनेको, फेरि पछाडि यिनीहरूको के मिलेन क्या,
हजुर हजुर,
सुन्नु न, यो उहाँहरूको आमा चाहिँ अब कतिखेर राति आइपुग्नु होला होइन?
अनि सहयोगको लागि त राति आउँछ।
तपाईँलाई थाहा छ होला नि त है नानीहरूको?
थाहा छ
त्यही त कसो, अनि उनीहरूको त राति अब हेर्ने मान्छे नै रहेन रहेछ क्या फेरि।
होइन, यिनीहरू फरवर्ड भइसकेको छ, त्यसो टेन्सन नलिँदा हुन्छ।
हो,
ए हो
यिनीहरू होइन होइन, यिनीहरू एकदम फरवर्ड छ पहिलादेखि,
हामी त आज आएको उनीहरू
चलाक छ।
चलाक छ, चलाक
चलाक छन्।
ओ ल एकदम राम्रो।
ए ल ठिक छ।
राम्रो। यिनीहरूलाई अरू त होइन, अरूको त कुरा छोड्यौँ, यिनीहरूको चाहिँ शिक्षा र दीक्षा चाहिँ थोरै अब जस्तो अब त्यो सुनिहाल्नु होला होइन, उसको अब शिक्षा र दीक्षा चाहिँ यिनीहरूलाई गराउन सक्यो भने त्यही चाहिँ अलिक उपकार हुन्छ।
अँ अँ हजुर हजुर। अँ
तर त्यो त अब किड्नी भएको मान्छे अब के थाहा त होइन, भन्नु सकिँदैन।
हो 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 हो, एकदमै गाह्रो त्यो,
यिनीहरू भनेको त अब यिनीहरू लाला बच्चा हो नि त, त्यो बुढी
हजुर।
एकदम एकदमै।
आमाले कति दिन चाहिँ पाल्छ र?
कति दिन चाहिँ पाल्छ र,
बिचरा ऊ माग्दै हिँड्दो रहेछ है बुढी आमा, पहिला थाहा थियो होला नि त हजुरलाई होइन?
होइन, मतलब त्यति माग्ने त होइन, अब कामसाम गर्थ्यो, काम गरेर अब भाँडा लुगाहरू
होइन, छोरी बिरामी भएपछि चाहिँ
होइन, त्योभन्दा अगाडि पनि दुःख यिनीहरूलाई चाहिँ जे होस् दुःखै गरेको थियो।
दुःखै थियो है।
दुःखै थियो है।
मतलब अब कहीँ जाने, अब मेरैबाट एक बोरा चामल अर्कोमा लाने, 50 रुपियाँ
ए
ओ
दिन्थे ल्याउने, तर एकदम हेर्दाखेरि त्यस्तो छैन क्या,
अँ
ओहो हो
क्लिन सफा टिकटक भएर भने चाहिँ यहाँ माथि स्कुलमा पढाउँथ्यो, यिनीहरूले पुरस्कार पनि पाएको छ क्या।
राम्रो पढ्छ है क्या?
हो र?
पढाइ पनि राम्रो छ, अनि एकदम सफा सुग्घर टकटक बनाएर हिँड्छ, कहाँ यस्तो देख्नुहुन्छ स्कुल
ओ हजुर
ए
जाँदाखेरि एकदम राम्रो हो।
एकदमै एकदम
है।
अनि अहिले त साई समितिमा चाहिँ को स्कुल छ हाम्रो त्यहाँ,
एकदम एकदम।
हजुर हजुर।
अनि त्यहाँ जान्छन् यिनीहरू पढ्दै।
चाहिँ पढ्दैछन् होइन नानी चाहिँ?
अलिकति हजुरलाई म भन्न चाहिँ सोध्न चाहिहालेँ है, चाहिँ आमाको त अब के भन्नु खोइ है, अब उपरवालाई भरोसा होइन, तपाईँलाई पनि थाहा छ होइन, आमा केही भन्न सकेन, निशब्द छौँ हामी होइन।
हजुर म छोडिदिउँ अब समयमा बुझ्दैन।
र यी नानीको लागि, यी नानीहरू हेर्नुहोस्, यस्तो ठाउँमा बसे पनि, भाडाको घरमा बसे पनि, टिनको घरमा बसे पनि, फोहोर ठाउँमा बसे पनि एकदम सफा छ, चटक चुटुक्कै छ।
होइन छैन, एकदम राम्रो छ।
यी नानीको भविष्यको लागि स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ?
अब त अब तपाईँहरूले यसो अब सक्दो आफूले सक्दो सहयोग गर्ने एउटा मानवता हो, मानवले गर्ने एउटा काम चाहिँ गरेर उद्धार गरिदिनु भयो भने चाहिँ राम्रो।
हजुर हो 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 एकदमै
म अरू त भन्दिनँ, उसको अब बोजू हुन्जेलसम्म अब दुःखै गरेर पनि गर्नु सक्ला, त्यसपछि चाहिँ गाह्रो।
हो हो गाह्रो छ गाह्रो छ।
आमाको त अब भरोसा छैन,
यिनीहरू बढ्दै गइसकेपछि यिनीहरूलाई त अब पैसाको आवश्यकता पर्छ, पढ्नुलाई नि त पैसा चाहियो नि त, त्यो कुरा चाहिँ त्यस्तो
हो हो एकदमै एकदम एकदमै
अब आमाको त भरोसै छैन, किनभने दुइटै किड्नी फेल भएको मान्छे होइन,
हो हो भरोसा छैन
हो। छैन किन होइन, अब सन्चो हुँदाखेरि हिँड्छ, अब त्यो त्यही त हो नि, मनले मान्दैन एकै ठाउँ बस्दाखेरि,
जिन्दगीभरि सँगसँगै डायलिसिस पनि त अब गरिराख्नु।
एकदमै
डायलिसिस पनि कति चाहिँ थाम्छ त, गाह्रो।
त्यही त।
एकदमै एकदमै। यी नानीहरूलाई राम्रोसँगले शिक्षा दिनु पाए।
आमाले भन्दा पनि मैले देखेको चाहिँ अब हजुरआमा नै हो।
हो हो हो
हजुरआमाले चाहिँ हजुर।
हजुरआमा, म आमा त मलाई पनि त यति थाहा छैन, त्यो बारेमा मैले नसोध्नु, मलाई थाहा छैन।
हो हो हो
हजुरआमा चाहिँ यहाँ तल बस्थ्यो, यहाँबाट तल बस्थ्यो, तल बसेर फेरि के भएर त्यहाँबाट निस्क्यो, अनि यहाँ माथि आएर बस्यो, त्यो भाडामै बस्छ यहाँ जिरो पोइन्टमा हुनुहुन्छ एउटा सरको घरमा बस्छ यिनीहरू।
अँ ए
हो हो
अनि त्यो हजुरआमाले चाहिँ जस आमा त मलाई थाहा छैन होइन, जस हजुरआमाले चाहिँ यिनीहरूलाई हुर्काएको हो,
हो हो
हो,
अहिले पनि हुर्काइरहेछ, फोहोर मैला पनि हुनु दिँदैन,
गरी पनि रहेछ।
ओहो हो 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 एकदमै।
एकदम टिकटक बनाएर एकदम राम्रो गरेर पढाउँछ। यिनीहरूले यो माथि वडा नम्बर 13मा आदतपुर विद्यालय थियो, त्यो विद्यालयमा यिनीहरूले त्यो राम्रो लुगा राम्रो भयो, यिनीहरूले पुरस्कार पनि पाएको छ क्या, त्यति चाहिँ मलाई पनि थाहा छ।
ओहो हो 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 हो
ल
हजुरआमाले चाहिँ दुःखै गरे।
ओ हस्, हजुरको शुभ नाम?
बिरामी भएछ कि यो नानी चाहिँ चित्र
मेरो चित्र कार्की हो
ए हस्, चित्र कार्की।
कार्की।
हस्
यहीँ।
अब हाम्रो जग्गा बेच्ने सर हुनुहुन्छ नि चित्र कार्की।
हस्, हाम्रो जग।
तपाईँले त हाल्नै राख्नुहुन्छ नि। अनि तपाईँको त्यहाँ हेर्नु नि, म एकदम सुधार्ने
ए हो,
हस् सर, धन्यवाद हजुरलाई है।
तपाईँको त यहाँनिर म कति कुरा गरिरहेको छु मान्छेहरूलाई साह्रो गाह्रो पर्दा यता गर्दा
ए हो,
ओहो
हजुर हजुर,
तपाईँको त थाहा छ त, यहाँ मान्छेहरूलाई पनि को आउँछ यहाँ मलाई सोध्नु आउँछ नि त।
ए हजुर हजुर,
त्यो अनुसारले आउनुहुन्छ, गरिरहनु भएको छ, घरि इटरीबाट आउँछन्, कहाँ कहाँ बाहिरबाट पनि मान्छेहरू आइरहेको।
ओहो, हस् सर, हस्, धन्यवाद है।
ए हजुर हुन्छ सर, धन्यवाद।
हस् हस्। दर्शकबिन, यति बेला हामीले चाउचाउ चाहिँ बेलुकाको उहाँको खानाको लागि उहाँले खान्छु भनिसकेपछि हामीले लिएर गइरहेका छौँ। र सुनि उता माइक छ, अब कहाँ उता सुनिँदैन अनि
त रेकर्ड भयो क्या सबै यता।
उताको सबै रेकर्ड। दर्शकबिन, यति बेला हामीले यी नानीहरूलाई चाहिँ खानाको लागि चाउचाउहरू बिस्कुटहरू लिएर गएका छौँ, किनकि हामी पनि चाहिँ एकैचोटि आएपछि एकैचोटि आयौँ, एकैचोटि यस्तो अवस्था देख्यौँ है। हामीले पनि एउटा चाहिँ त्यही कारणले यसरी हामी लिएर गइरहेका छौँ। र यी नानीहरूको कुरा सुनिसक्नु भयो होला, यहाँको प्रत्यक्ष उहाँहरूकै ठाउँका बासिन्दाले चाहिँ भनिसक्नु भएको छ। यी नानीहरूको आमाको चाहिँ केही भन्न सकिँदैन, हामी निशब्द छौँ, त्यो शब्द नै हामी बोल्न सकिँदैन। र यी नानीहरूलाई को भविष्यको लागि चाहिँ हामीले शिक्षा दिन पाइयो भने, यी भविष्यको लागि बाटो देखाउन पाइयो भने एकदमै राम्रो हुन्थ्यो भन्ने हाम्रो कुरा हो। र जति पनि स्वदेश तथा विदेशमा रहनुहुन्छ सम्पूर्णले भिडियो सेयर गरिदिनु होला, सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। उहाँहरू यो टिनको छाप्रोमा चाहिँ बस्छन् होइन, भाडा तिरेर 1500 रुपियाँ भाडा तिरेर। र यी नानीहरूको लागि केही व्यवस्थापन गरिदिउँ भने यो जतिको ठुलो धर्म केही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है।
अनि यो चाउचाउ चाहिँ अब कसले बनाउँछ?
हेर्नुहोस्,
आउँछ मलाई।
आउँछ?
आउँछ
ल चाउचाउ साउचाउ बनाउनु कि, अनि बहिनीलाई दिनु, तिमी पनि खानु।
ल
अब मम्मी भरे आमा कतिखेर आइपुग्नुहुन्छ राति?
यो खोइ, यो केमा यसरी
केमा अड्किन्छ यो?
डरीमा।
खोइ कहाँ डोरी छैन त?
ए यहाँ रहेछ त,
ए अलिकति तान्नु त। ल यहाँ लु कसरी बनाउँछौ चाउचाउ बनाएर देऊ नानीलाई, उसलाई बहिनीलाई एकदम तातो तातो देऊ।
यहाँ फोन आयो कि कतै? आमा मम्मीले गरे कि
खोइ लु यहाँनिर गर्नुहुन्न,
कसले गर्नु कसले गर्नु?
गर्नुहुन्न?
अब बिरामी हुनुहुन्छ त के गर्नुहुन्छ त नि? लु ओ लु आउँदो रहेछ नि त, लु उसलाई लु यसरी गर्ने।
ए छैन, मम्मीकोमा ए गरेछ त, यी दुई मिस कल आएको छ।
ए आएको छ, खोल्यो नि त।
कहिलेको? एकछिन है। ए होइन नि, अघि गरेको नि।
लु यो
म फेरि कल गर्छु ल, उठाउँछ कि
लु नानी बस्नु, यहाँनिर बस्नु, औषधि दिनु।
यो नानी त यस्तो ढल्का तिमी।
अब 15 मिनट भयो। त्यो एउटा कुन औषधि दिन्छ लु हेरौँ त, लु कुन दिन्छौ लु हेरौँ त। न छोड, यो म आफै गर्छु। औषधि कुन औषधि दिन्छौ निकाल त औषधि।
कल गरेको फोनै उठाउँदैन।
लु यो चाउचाउ
बिहान
कुन औषधि अहिले दिने औषधि कुन हो?
यो
अँ गुड, यो होइन,
त्यो
यो भोलि बिहान मात्रै दिने हो। एक यो दिने अहिले। खोइ अरे यो पनि तिनटै छ त फेरि, कुन पो फेरि
तिनटै हो, तिन टाइम नै हो। फोनै उठाएन हौ।
तिन टाइम हो? अघि खुवाएको कुन हो?
पानी हुन्छ त, पानीको छिट्टा हुन्छ।
हँ
पानीको छिटा हुन्छ हौ, यही हो। त्यो सिल तोडेको छैन?
म ए सिल तोडेको छैन।
ए हो, यो चाहिँ हो। ए यो चाहिँ अघि खुवाएको।
अँ यो अब खानुपर्छ। नानी उठ्नु त।
अँ अँ हो, तिन टाइम खुवाउने ल, 5 ml आधी।
हँ
भमिट पनि आउँछ।
अँ चाउचाउ बनाउनु,
आउँछ। लु यो खाने अनि चाउचाउ बनाऊ लु, तिमीले चाउचाउ बनाऊ।
यहाँ बनाऊ ल।
यसरी स्वाट्टै पार्नु, स्वाट्टै पार्नु हो त्यसरी।
पानी देऊ, पानी बहिनीलाई पहिला, दबाई खाइरहेछ।
हो
यो पानी हो?
चिसो पानी हो त्यो
खै
कहाँ छ तातो पानी? कहाँ छ?
त, पर्छ।
हो लु त
लु तताएर बहिनीले पहिला दिइहाल्नु ल, अनि मात्रै निको हुन्छ, फेरि निको हुँदैन नत्र। हँ
पानी छैन।
छैन पानी, पानी ल्याऊ ल्याऊ लु ल्याऊ ल्याऊ, जाऊ जाऊ जाऊ।
खोइ त पानी दिनु। यो अब औषधिलाई थाहा छैन, फेरि उयो गर्नु न, बुझाउनु त एकचोटि बुझाउनु त।
त्यो अब यस्तो भयो, यस्तो गरौँ न, कसो गरेर राखिदिन्छु भने नि, यहाँ अलग अलग ठाउँमा राखिदिन्छु ल।
ल
यो दुईवटा औषधि
त्यो बुझाउनु त, बुझ्दैन होला फेरि।
अगाडि पछाडि, यहाँ ठाउँ चेन्ज नगर भन्नु पऱ्यो। अब
अँ त्यो बुझाउनु पहिला, औषधि बुझाउँ अनि हामी जाउँ, हामी ढिलो भइसक्यो।
हेर कान्छा, यो ठाउँ चेन्ज नगर ल, पहिला यो खुवाउनु अनि 10 मिनट पछाडि यो खुवाउनु ल। यो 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 जुनै भयो नि, जुन पहिला खुवाउँछौ त्यसको 10 मिनट पछाडि अर्को खुवाउनु ल, बुझ्यो नि? यो दुइटामा जुन पहिला खुवायो नि, यो खुवायो भने यो 10 मिनट पछाडि खुवाउनु, यो खुवायो भने यो 10 मिनट पछाडि खुवाउनु, सँगै चाहिँ नखुवाउनु ल बहिनीलाई।
ल।
ल अब के के दिने बहिनीलाई भन त।
चाउचाउ र पानी अनि उयो।
होइन यो भोलि मात्रै हो।
अब भोलि बिहान चाउचाउ, यो चाउचाउ बनाउनु, खाना बनाउनु आउँछ? पल्लर
भात चाहिँ बनाउनु आउँछ, त्यो जसले चाहिँ बनाउनु आउँदैन।
हो, ऊ पल्लरको आन्टीलाई बनाउनु लाउनु ल। अनि ए तर भरे राति त आमा आइपुग्नु छ नि होइन?
भोलि बिहान।
त्यसो भोलि बिहान हामी फेरि त्यो पैसा बुझाउन आउँछु म ल।
त्यो फेरि त्यो बिर्सेर नजानु नि, फेरि यो बल्ल जल्ला, फेरि बिर्सेर नजानु है।
ल कान्छा बिचरा अब के गर्छौ त? ल यो त्यसरी नगर्नु कि नानी, यो नि यस्तो।